नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। गाउँ सहरमा को को होलो छ? बीबीसीले एउटा रिपोर्ट सार्वजनिक गरिदियो। चुनावको मुखैमा घटनाका पीडितहरूको आँसु देखाइदियो। अब दोषी को हो पत्ता लगाउने जिम्मा तपाईँकै। तर तपाईँ हाम्रै कर काटेर तलब भत्ता सुविधा पाएको छानबिन आयोग मस्त निन्द्रामा छ। यसपटक पनि उही नियति दोहोरियो। भदौ 23 र 24मा ठुलो घटना भयो, 72 जनाले ज्यान गुमाउनु पर्यो। दोषी को हो पत्तै छैन। जेनजी आन्दोलनकै बलमा बनेको सुशीला सरकारले छानबिन आयोग पनि गठन गर्यो। छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गर्नुभन्दा पनि म्याद थपाउँदै आनन्दले बसिदियो। हेर्नुहोस् त, चुनावको नजिक पनि जनताले दोषीबारे जानकारी नपाउनु कस्तो विडम्बना। तर बीबीसीले घटनाको साना ठुला पाटा केलाउँदै छताछुल्ल पारिदिँदा आयोगलाई भने सिधा प्रश्न, कहाँ थन्क्यायो तिम्रो प्रतिवेदन?
जेनजी आन्दोलनबारे बीबीसीको रिपोर्ट सार्वजनिक, जाँचबुझ आयोग के कुरेर बसेको? गत भदौ 23-24 को जेनजी आन्दोलनमा गणतन्त्रको राजधानी काठमाडौँमा युवामाथि गोली चल्यो। कर्फ्यू लागेपछि 10 मिनटमै आवश्यक बल प्रयोगको आदेश गयो रे। अनि 17 वर्ष किशोरको टाउको पछाडि गोली लाग्यो। यो संयोग हो कि आदेशको परिणाम? भन्नुहोस् त, राज्यले आफ्नै पुस्तामाथि ट्रिगर थिच्दा त्यसको जिम्मा कसले लिन्छ? बीबीसीको अनुसन्धानले भदौ 23 गतेको दिनको फाइल खोलेको छ। पिटर 1 भन्ने कल साइनबाट आदेश गयो रे, अनुमति लिइरहनु पर्दैन, आवश्यक बल प्रयोग गर्नु। प्रहरीमा पिटर 1 भनेको आइजिपीको कोड हो। यो आदेश तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले दिएको भन्ने रिपोर्टमा छ। तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले आदेश अस्वीकार त गरेनन्, तर प्रहरी भन्छ सुरक्षा समितिको स्वीकृति थियो। अब प्रश्न उठ्छ, कागजको स्वीकृति कि जमिनको गोली? होइन भने निहत्ता भिडमाथि गोली चलाउनु नै अन्तिम विकल्प थियो त? लाठी, पानीको फोहरा, रबर बुलेट सबै सकिएपछि मात्रै त हो नि, कि हतारमा कर्फ्यूलाई गोली चलाउने लाइसेन्स जस्तो बुझियो? भिड, ब्यारिकेड र कमान्ड सेन्टर। भदौ 23 माइतीघर बिहानैदेखि भरिएको थियो। हातमा ब्यानर, मोबाइलमा लाइभ, अनुहारमा आक्रोश थियो। प्रहरीको अनुमान 3000, सडकमा उत्रिए 30,000, 10 गुणा फरक पर्यो। यो खुफिया कमजोरी कि डिजिटल पुस्ताको शक्ति? 11 बजेर 47 मिनटमा ब्यारिकेड फुट्यो। 12 बजेर 15 मिनटमा संसदको पर्खाल नागियो। कमान्ड सेन्टरमा सिडिओ छविलाल रिजाल, प्रहरी, सशस्त्र सेना अधिकारीहरू सबै थिए। तर इन्टरनेट कमजोर भयो, सीसीटीभी अस्पष्ट भयो, राज्यको आँखामा नै धुवाँ पस्यो। 12:30मा कर्फ्यू लाग्यो, 12:40मा आदेश आयो अनि 1 बजेर 15 मिनटमा पहिलो मृत्यु भयो। 2 बजेर 9मा 17 वर्ष श्रीयम चौलागाई ढले। हरियो स्कुल स्वेटर, काँधमा झोला, भिडबाट टाढा हट्दै थिए। टाउको पछाडि गोली लाग्यो। यो आवश्यक बल प्रयोगको परिभाषाभित्र पर्छ त? भोलिपल्टको आगो। भदौ 24मा सडक झन तात्यो। प्रहरी चौकी जले, 3 प्रहरी मारिए, कुल मृतक 77 पुगे। 2:30 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। राति सेना सडकमा आयो, तर जिम्मेवारी खापुङ मौन, गृहमन्त्री रमेश लेखक मौन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मौन, सिडिओ मौन। सबैको वाक्य एउटै, जटिल परिस्थिति थियो, जटिलता जति पनि होस् ट्रिगर त कसैले थिच्यो नि। जेनजीको रिस, गणतन्त्र आयो, संविधान आयो, तर अवसर आएन भन्ने युवाको गुनासो थियो। अनलाइनमा नेपो बेबी ट्रेन्ड चलेको थियो। फेसबुक, युट्युब बन्द भएपछि आन्दोलन डिस्कोर्डमा सर्यो। युथ अगेन्स्ट करप्सनले भदौ 23 तय गरेको थियो। यो डिजिटल पुस्ताले राज्यले बुझेन, भिडको आकार गलत आँक्यो, समन्वय गुमायो अनि गोली चल्यो। अब कसलाई दोष दिने, एल्गोरिदमलाई कि नेतृत्वलाई? कार्की आयोगको फाइल। घटना छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा अन्तरिम सरकारले आयोग बनायो। बयान सकियो, काम सकियो, तर स्रोत भन्छ प्रतिवेदन तयार छ, तर म्याद फेरि थपियो। किन? पहिलो रिपोर्ट भदौ 23 को गोलीकाण्ड, दोस्रो भदौ 24 को हिंसा र उक्साहट। दुवैमा पुराना र नयाँ नेताको नाम तानिने जोखिम थियो। चुनाव मुखैमा त्यो जोखिम देखेर सरकारले प्रतिवेदन लिन मानेन, किनकि बाहिर आयो भने यसले अहिले उभार ल्याइरहेको रासोपालाई पनि अनि एमाले दुवैलाई घाटा गर्ने थियो। भन्छन् एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बढी असर पर्ने थियो। झापा 5मा चुनाव लड्दै गर्दा 19 युवाको मृत्युको छाया पर्यो भने के हुन्छ?
यसै त उनको नाकैमा मतदाताले प्रश्न गरिरहेका छन्। अर्कोतिर तत्कालीन गृहमन्त्री रमेश लेखक पनि आरोपको घेरामा छन्। अनि राजसभा सभापति रवि लामिछाने भदौ 24को भिड उक्साहटमा उनको नाम पनि प्रतिवेदनमा छ भन्ने हल्ला छ। त्यस्तै हल्ला बालेनको बारेमा पनि छ। उनले सामाजिक सञ्जालबाट आक्रोश फैलाएको भन्ने पनि छ। त्यसैले दुई ठुला शक्ति भित्रभित्रै सहमत भएर बाहिर प्रतिवेदन सार्वजनिक गर भन्ने अनि भित्र अहिले नगर भन्ने अवस्थामा छन्। दालमा केही कालो होइन, दाल पुरै कालो छ भन्ने शङ्का किन नउठोस्? त्यसैले त नेकपा संयोजक प्रचण्डले प्रतिवेदन नबुझ्नुलाई शङ्काको दृष्टिले हेरेका छन्। पुस 5 पछि 1.5 महिना फेरि 25 दिन, अब फागुन 21 चुनावपछि मात्र प्रतिवेदन बुझाउने गरी आयोगको म्याद थपिएको थियो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचनको कार्यभार मात्रै पुरा गर्ने, छानबिनको म्यान्डेटलाई पन्छाउने, पानीमाथिको ओभानो बन्ने खेल खेल्यो। 19 युवा मारिए, 77 जनाको ज्यान गयो, हजारौं परिवार घाउ बोकेर बसे। आयोग तयार थियो प्रतिवेदन सार्वजनिक गर्न, तर म्याद थपियो। आयोगका सदस्य मौन रहे, किनकि प्रतिवेदन सार्वजनिक गर्यो भने अहिलेको चुनावी माहौल बिग्रिन्थ्यो। राज्यले आफ्नै युवामाथि गोली चलाए कि परिस्थिति काबु बाहिर गयो? आदेश कसले दियो? जिम्मा कसले लिन्छ? फागुन 21को मतपेटिका खुल्दा जनताले के सम्झिने? चुनावी नारालाई कि भदौ 23को गोलीलाई, होइन र? बीबीसीको रिपोर्ट सार्वजनिक भएपछि सरकारलाई प्रतिवेदन सार्वजनिक गरेर सहयोग हुनुपर्ने हो, तर म्याद नै फागुन 22सम्म थपेकाले चुनावअघि प्रतिवेदन आउनै छैन। उता बीबीसीले सार्वजनिक गरेको भिडियोमा प्रहरीलाई दोष लगाउन खोजिएको जस्तो भएको भन्दै प्रहरीले आपत्ति जनाएको छ। उसले कल साइनमा प्रयोग गरिएको भाषा कपोकल्पित भएको जनाएको छ। असाँच्ची यो चुनाव आउनु एक साता अघि बीबीसीको रिपोर्ट आउनुलाई पनि सामान्य भने मान्न सकिँदैन। चुनावको मुखमा यसलाई सार्वजनिक गरिनुले पनि चुनावमा प्रभावित पार्ने देखिन्छ। भलै यसमा कुनै पक्षको हात नहोला, तर पनि यो सार्वजनिक गर्नुलाई कुनै एक पक्षले भने षड्यन्त्र पक्कै देख्नेछ।
साम दाम दण्डभेद यो नीति चुनावमा त झनै प्रयोग हुने रहेछ। हेर्नुहोस् त, केही अडियो काण्डहरू बाहिरिएका छन्। सर्लाही क्षेत्र नम्बर 4 झरेका कङ्ग्रेस सभापति गगन थापालाई हराउन कङ्ग्रेस नेता शेखर कोइराला लागि परेकै हुन् त। यस्तै खाले अडियो फालिएको छ। उनका सहयोगी दिनेश थपलियाले एक व्यक्तिसँग टेलिफोन संवाद गरेको अडियोमा गगन हराउन रासोपाका उम्मेद्वार अमरेश सिंहले पैसा दिने भनिरहेका छन्। यो अडियो भेरिफाइड हो कि होइन जानकारले छुट्याउलान् नै, तर चुनावमा यस्तो विकृति खेल। अर्को अडियोमा रासोपाका मधेसमै उम्मेद्वार बन्न आर्थिक चलखेल भएको गम्भीर आरोप छ। रासोपा कार्यकर्ता दिनेश साहुले यस्तो हाक्काहाक्की खुलासा गरिरहेका छन्। यसको वैधानिकता छानबिन होला या नहोला, तर निर्वाचनको मुखमा यस्तो घृणित प्रयास।
गगन हराउने शेखरको दाउ, रासोपामा कसले तोक्यो उम्मेद्वारको भाउ? देश चुनावमय छ। अब चुनाव आउन गनेर 6 दिन बाँकी छ। उम्मेद्वारहरू मैदान तताइरहेका छन्। जित हारको विश्लेषण मतपेटिकामा मत खस्नु अघि चिया पसलमा भइरहेको छ। चौतारोमा कुन दल पहिलो होला, कसरी सरकार चलाउला भन्ने चलिरहेको छ, तर घृणित खेल पनि कम भइरहेको छैन। अनि कतै भने उम्मेद्वारलाई हराउन पैसाको बिटो फ्याँक्ने अडियो सार्वजनिक भइरहेका छन्, कतै पैसा दिएर उम्मेद्वार बनेको आरोप आइरहेको छ। हो दर्शकवृन्द, पछिल्लो 24 घण्टामा कङ्ग्रेस र रासोपा दुवैलाई चक्कर आउने दुई अडियो सार्वजनिक भएका छन्। यसले तरङ्ग पैदा गरेको छ। पहिलो तरङ्ग कङ्ग्रेस भित्रबाट उठेको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापालाई सर्लाही 4बाट हराउन कङ्ग्रेसका नेता शेखर कोइराला सक्रिय भएको दावी गरिएको अडियो बाहिरिएपछि पार्टीभित्रको अन्तर्द्वन्द्व सार्वजनिक बहसमा छ। अडियोमा कथित रूपमा स्वकीय सचिव दिनेश चन्द्र थपलियासँग भएको संवाद सुनिन्छ, जहाँ सर्लाही 4मा रासोपाको उम्मेद्वार अमरेश कुमार सिंहको पक्षमा वातावरण मिलाउने कुरा उठाइएको छ। पैसाको सन्दर्भ समेत जोडिएको दावी गरिएको छ।
उपेन्द्र मिलेपछि त्यो पैसा कसले दिने?
अमरेशले दिने।
अमरेशले दिने। ल ठिक छ।
यो आरोप सामान्य छैन। कङ्ग्रेस केन्द्रीय समितिले थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको सन्दर्भमा उनलाई आफ्नै पार्टीका प्रभावशाली नेताले हराउन खोजेको आरोप लाग्नु केवल व्यक्ति विशेषको विवाद होइन। यो पार्टीभित्रको नेतृत्व, प्रतिस्पर्धा, संसदीय दलको अङ्कगणित र भावी सत्ताको समीकरणसँग जोडिएको विषय हो। 14औं महाधिवेशनदेखि विशेष महाधिवेशनसम्म आइपुग्दा कोइराला थापा दूरी बढेको पृष्ठभूमिमा आएको यो अडियोले आन्तरिक अविश्वासलाई थप गहिरो बनाएको छ।
उपेन्द्रजी कहाँ? अनि अमरेशको लागि अनि यहाँ चाहिँ गगन दाईले 1-2 हजार, 1-2 हजार, 2-3 हजार मतले जित्नुहुन्छ, 1000 2000ले होइन?
गगनले?
गगन दाई उपेन्द्र मिलेपछि त्यो पैसा कसले दिने?
अमरेशले दिने।
अमरेशले दिने।
तर आरोप एकतर्फी छैन। दिनेश चन्द्र थपलियाले औपचारिक विज्ञप्ति मार्फत सबै आरोप अस्वीकार गरेका छन्। अडियो तथ्यहीन, भ्रामक र कपोकल्पित भएको दावी गर्दै उनले स्वतन्त्र फरेन्सिक परीक्षण र कानुनी उपचारसम्म जाने सङ्केत दिएका छन्। यहीँबाट बहस अर्को मोडमा पुग्छ। के अडियो वास्तविक हो, सम्पादित हो, प्रसङ्ग बाहिर ल्याइएको हो? राजनीतिमा अडियो लिक नयाँ होइन, तर चुनावको मुखमा आएको प्रत्येक अडियोको राजनीतिक उद्देश्य पनि हुन्छ। सर्लाही 4 जस्तो संवेदनशील क्षेत्रमा जहाँ प्रतिस्पर्धा त्रिकोणात्मक देखिन्छ, यस्ता सामग्रीले मतदाताको धारणा प्रभावित पार्न सक्छ। त्यसैले निष्कर्षमा पुग्नुभन्दा अघि निष्पक्ष अनुसन्धान अपरिहार्य हुन्छ। उता रास्वपालाई त उम्मेदवारी दिने अघिल्लो दिनदेखि पैसा खाएको आरोप लाग्दै आएको छ। गत माघ 5मा धनुषा पुगेका रवि र बालेन बसेको होटलमै पैसा लिएर उम्मेद्वार उठाएको आरोप लागेको थियो। सुरुमा त टिकट नपाउनेको आक्रोश भनेर थामथुम नै गरे जस्तो भयो, तर अहिले त जान्नेलाई छान्ने नारा बोकेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले टिकट वितरणमै आर्थिक चलखेलको आरोपले घेरिएको छ। पार्टीका नेता प्रमोद नेउपाने र दिनेश साहुबीच भएको भनिएको अडियो सार्वजनिक भएपछि प्रश्न उठेको छ, के रास्वपा पनि पुराने दलहरूको बाटोमा हिँड्दैछ? अडियोमा टिकट खरिद बिक्री, मधेसका जिल्लाहरूमा पैसाको चलखेल र यो पार्टीलाई सिद्धियो भन्ने स्वीकृति जस्तो वाक्य सुनिन्छ।
तपाईँको टिकट पैसाको चलखेलमा तपेश्वर यादव, पुरुषोत्तम त्यो जेन्जीको केटा हैन र अमरेश सिंहले मलाई दबाब दिएर टिकट यस्तो भयो।
पुरुषोत्तम यादव। यो भन्नाइ चाहिँ मनिषको
हो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो डाका मान्छेलाई टिकट दिएछ त्यो।
हो, मलाई बुझेको छु। मैले त्यहाँ पार्टीको साथीहरूले नै संस्थागत रूपमै असन्तुष्टि जनाउनु भएको छ होइन।
हजुर
पार्टीकै साथीहरू, सभापति, अरू साथीहरूले, जिल्ला सभापतिहरूले नै असन्तुष्टि जनाउनु भएको छ संस्थागत रूपमै होइन।
हजुर
उहाँहरूको पनि कम्प्लेन मसँग नै आइपुगेको छ, मभन्दा माथि पनि पुगिसकेको छ।
हजुर।
अब जे जे कम्प्लेन आए पनि यो पालिलाई त सिद्धियो।
त्यतिखेर पनि भन्दा कति मेरो श्रीमती त्यहाँबाट फोन गरेर कति पैसा चाहिन्छ मनिष झालाई हैन, 2 करोड 3 करोड कति पैसा चाहियो, गाडीबाट तपाईँ चेक निकालेर दिनुहोस् भरेर पैसा।
धनुषा 2मा जेलमुक्त व्यक्तिलाई टिकट दिएको 1.5 देखि 2 करोड रुपियाँको लेनदेन भएको दावी गरिएको छ। अन्य जिल्लामा पनि गडबडी भएको चर्चा भएको छ।
मधेसमा त धेरै ठाउँबाट त्यस्तो आइरहेछ नि त कम्प्लेन, जस्तै पर्सामा भयो भन्दैछन् होइन, बाह्रमै भयो भन्ने छ त्यहाँका साथीहरूको होइन। मधेसमा अहिले भएको सबभन्दा बढी कम्प्लेन आएकै मधेसको हो। रवि दाई भाषामा यो कुरा पुगिसकेको छ। म फेरि भेट्दाखेरि डिटेल ब्रिफ गरिहाल्छु।
यी सबै आरोपहरू केवल आन्तरिक असन्तुष्टिको परिणाम हुन् कि साँच्चीकै संरचनागत समस्या हो? रास्वपाका सभापति रवि लामिछाने स्वयं सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको सामना गरिरहेका बेला पार्टीभित्र टिकट काण्डको अडियो आउनु राजनीतिक रूपमा घातक हुन सक्छ। सुशासन र भ्रष्टाचार विरोधी ब्रान्डिङमा टिकेको दलका लागि नैतिक विश्वसनीयता नै पुँजी हो। यदि टिकट वितरणमै आर्थिक चलखेल प्रमाणित भयो भने त्यो पुँजी क्षय हुनेछ। तर यहाँ पनि उही प्रश्न उठ्छ, अडियोको सत्यता के हो? आधिकारिक धारणा किन आएको छैन? आरोपको छानबिन कसले गर्ने? पार्टीले आन्तरिक समिति बनाउने कि स्वतन्त्र निकायबाट जाँच गराउने? राजनीतिक दलहरूमा टिकट वितरण सधैँ विवादित विषय रहँदै आएको छ। सङ्गठन निर्माणमा वर्षौं खटिएका कार्यकर्तालाई पाखा लगाएर अन्तिम समयमा पैसा र पहुँच भएकालाई टिकट दिने प्रवृत्तिले दलभित्र आक्रोश जन्माउँछ। मधेसदेखि बागमती, गण्डकी हरेक जिल्लामा सभापति र नेताहरूले पार्टी छोडेका छन्। सबैको एउटै आरोप छ। चुनावको बेला बाहिरिने अडियोहरू दुई किसिमका हुन्छन्, केही वास्तविक, केही रणनीतिक, तर दुवै अवस्थामा पारदर्शिता अनिवार्य हुन्छ। यदि आरोप झुटा हुन् भने दलले प्रमाणसहित खण्डन गर्नुपर्छ। यदि सत्यको अंश छ भने स्वीकारेर सुधारको बाटो रोज्नुपर्छ। मौनता सबैभन्दा खतरनाक विकल्प हो, किनकि मौनताले शङ्का बढाउँछ। कङ्ग्रेस र रास्वपा दुवै अहिले नैतिकताको परीक्षामा छन्। एकातिर सभापतिलाई हराउने कथित षड्यन्त्र, अर्कोतिर टिकट खरिद बिक्रीको आरोप। दुवै घटनाले एउटै सन्देश दिन्छन्, परिवर्तनको भाषण सजिलो छ, परिवर्तनको अभ्यास गर्न कठिन छ। मतदाताका लागि पनि यो चेतावनी हो। चुनावी र्याली, आकर्षक नारा र सोसल मिडियाको प्रचारभन्दा पर दलहरूको आन्तरिक चरित्र कस्तो छ भन्ने प्रश्न अब केन्द्रमा छ। यदि दलभित्रै पारदर्शिता छैन भने देश चलाउने दाबी कति विश्वसनीय होला? हामीले त देखेको भनिदिने हो, उठेका प्रश्नलाई नै सोध्ने हो। यी अडियोहरूलाई हामी स्वत सत्य ठहर गरिरहेका छैनौँ, तर सार्वजनिक रूपमा उठेका प्रश्नहरूको जवाफ दिनु सम्बन्धित दलहरूको कर्तव्य हो। स्वतन्त्र अनुसन्धान, फरेन्सिक परीक्षण र स्पष्ट आधिकारिक धारणा, यही बाटोले मात्र जनविश्वास जोगाउन सक्छ। राजनीति आरोप प्रत्यारोपको खेल हुन सक्छ, तर लोकतन्त्र विश्वासको खेल हो। विश्वास एकपटक चुडियो भने त्यो जोड्न चुनावी जितले मात्र पुग्दैन। पारदर्शिता, उत्तरदायित्व र नैतिक साहस चाहिन्छ। अब हेर्न बाँकी छ, दलहरू आरोपको छायामा लुकेर बस्छन् कि उज्यालोमा उभिएर सत्यको सामना गर्छन्।
चुनावी माहौल 32 निर्वाचन क्षेत्र रहेको 36 लाख हाराहारी मतदाता भएको मधेसमा उल्कै छ। मत परिवर्तन कि पुरानैको साथ, चोक चौतारामा दिनहुँ यही बहस हुने गरेको छ। काठमाडौँमा अलगै विश्लेषण सुनिन्छ, तर ग्राउन्ड रियालिटी भिन्न भएको मधेस बुद्धिजीवी बताउँछन्। मधेसका कुरा किन गरिँदैछ भने पुरानो विरासत फर्काउने दाउमा कङ्ग्रेस सभापति गगन थापा नै सर्लाहीको मैदानमा उत्रिएका छन्। नयाँ मत तान्ने ध्याउन्नमा रहेको रासपाले मधेसी मुल्कै बालेनलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा उतारेको छ। खेल रोचक छ, खेलाडी नयाँ छन् अनि मतदाता आफ्नै बहसमा केन्द्रित छन्। हेर्नुहोस् मधेसमा नेपाल लिडले गरेको ग्राउन्ड जिरो विश्लेषण।
मधेसको भूमिले कुन दललाई गर्ला माया, कसलाई देला मन, कुन दलको पर्ला साया। मधेस प्रदेश, 8 जिल्ला, 32 क्षेत्र। अनि फेरि राष्ट्रिय राजनीतिको आँखा यहीँ रोकिएको छ। 2079मा गठबन्धनको गणित मिल्यो, एमाले पहिलो शक्ति बन्यो। प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा जसपाको काँध चढेर एमाले 9 सिट टिप्यो। कङ्ग्रेस 7, जसपा 6, लोसपा 3। अङ्क गणित मिल्दा सबै ठिक भयो। तर यसपटक गठबन्धन छैन, सबै दल एक्ला एक्लै छन् अनि मैदानमा लहरभन्दा बढी लफडा देखिन्छ। भन्नुहोस् त, लहर नभएपछि नेता केमा पौडिने? कम्युनिस्ट किल्ला कि कागजी बाघ? एमाले मधेसमा पहिलो शक्ति थियो, तर अहिले त्यो 2079को जस्तो म्याजिक मुभमेन्ट छैन। जेनजी आन्दोलनपछि देशभरबाट एमालेप्रति आकर्षण कम, विकर्षण बढी छ। अहिले सबैभन्दा आलोचना एमालेको भइरहेको छ। उम्मेद्वारहरूलाई जेनजी आन्दोलनमा गोली चलाउनुको कारणबारे नागरिकले प्रश्न गरिरहेका छन्। तर पनि एमालेसँग सङ्गठन छ, उसलाई सङ्गठनको भर छ, तर जोस कहाँ छ? छैन। गत चुनावमा पनि माओवादी त खोजेर भेट्नुपर्ने अवस्था थियो, एक दुई क्षेत्रमा नाम मात्र थियो। एकीकृत समाजवादी रौतहटमा बाहेक देखिएको थिएन। कम्युनिस्ट किल्ला भनिएको मधेस अहिले रक्षात्मक मुडमा छ। होइन भने 9 सिट जितेको दल अहिले किन रक्षात्मक? लहर गयो कि भरोसा भन्ने चासो बढेको छ। कङ्ग्रेसको मनोबल, कार्यकर्तामा उत्साह। यसपटक कङ्ग्रेस मनोवैज्ञानिक रूपमा अगाडि देखिन्छ। यसपटक कम्तीमा कङ्ग्रेस कार्यकर्तामा उत्साह देखिएको छ। सर्लाही 4मा गगन थापा मैदानमा छन्। काठमाडौँ 4 छोडेर उनी सभापति भएपछि सर्लाही 4 झरेका हुन् अनि उनी अहिले सर्लाही 4लाई कायापलट गर्ने भाषण गर्दैछन्।
कोही यहीँ मधेसभित्र पनि कोही जनकपुर कुदिहाल्नु पर्ने, कोही वीरगञ्ज कुदिहाल्नु पर्ने, कोही विराटनगर कुदिहाल्नु पर्ने, एउटा उपचार गर्नु पर्यो भने एम्बुलेन्समा हालेर काठमाडौँ जानुपर्ने होइन। सर्लाहीकोले सर्लाहीमा पाउँछ, सप्तरीकोले सप्तरीमा पाउँछ, सिराहाकोले सिराहामा, रौतहटकोले रौतहटमा उपचार गर्न पाउने अवस्था निर्माण गर्ने हो। 5 वर्षभित्र गर्ने सङ्कल्प बोकेर आएका छौँ हामी। म खानेपानीको समस्या समाधान गर्न मधेस आएको छु। यो दशकलाई खानेपानीको दशक बनाउने हो, यो दशकलाई किसानको दशक बनाउने हो। पूर्वाधार बनेको छ, चलेको छैन। सिँचाइका कतिपय पूर्वाधारहरू अलपत्र परेका छन्। यो 5 वर्ष हाम्रो मधेसलाई साँच्चीकै मैले अघि नै सपनाको भने पेटभरि खुवाउन सक्ने, सिङ्गो नेपाललाई पेटभरि खुवाउन सक्ने उत्पादन हाम्रो मधेसले गर्छ। त्यो गर्ने बनाउने सङ्कल्प र योजना बोकेर आज हामी यहाँ आएका छौँ।
तर प्रश्न उठ्छ, मधेसले भाषणलाई भोटमा बदल्छ कि स्थानीय जातीय समीकरण नै निर्णायक हुन्छ? बारामा एकीकृत समाजवादी छोडेर एमाले प्रवेश गरेका कृष्ण कुमार श्रेष्ठ किसानको व्यक्तिगत प्रभाव त छ, तर त्यो पार्टीको हो कि व्यक्तिको, चुनावपछि थाहा हुनेछ। पर्सामा कङ्ग्रेसले पुरानो अनुहार दोहोऱ्याएको छ, त्यसैले यहाँ के हुन्छ अहिले भन्न सकिँदैन। रासोपा घन्टीको हल्ला कि हावा? रासोपा युवा आकर्षण, घन्टी प्रतीक अनि बालेनको क्रेज छ। मधेसमा पनि उत्साह त्यतिकै छ, तर उत्साह मतमा बदलिन्छ कि बदलिँदैन 21 गतेपछि थाहा हुनेछ। यहाँ पनि उम्मेद्वार छनौटमा आर्थिक चलखेलको आरोप रासोपाले खेपेको छ। अन्तिम समयमा आएका इम्पोर्टेड उम्मेद्वार छन्। स्थानीय संरचना कमजोर छ। धनुषा 1मा किशोरी शाह कमलको व्यवसायी पृष्ठभूमि भएपछि समर्थक नै भन्छन् नयाँ अनुहार हो। महोत्तरी 1मा प्रमोद कुमार महतो अगाडि देखिएका छन्, तर गिरिराजमणि पोखरेल, मुकेश काफ्ले, लक्ष्मी महतो कोइरी सबै मैदानमा हुँदा यहाँ घन्टी बज्छ कि परम्परागत जातीय समीकरण भन्न सकिने अवस्था छैन। रौतहट 4मा गणेश पौडेल, सर्लाही 1मा नीतिभा भण्डारी कार्की, सिराहा 1मा बब्लु गुप्ता नामहरू चर्चामा छन्। तर मधेसमा चर्चा र जित दुई फरक कुरा हुन्। सर्लाही 4मा गगनसँग अमरेश सिंह भिड्दैछन्। गत चुनावमा स्वतन्त्र जितेका उनी कुनै बेला कङ्ग्रेसी थिए। अहिले रास्वपाको उम्मेद्वार हुँदा उनलाई जिताउन रविले बुधबार मधेसको छोरो हुँ भन्दै आउनेलाई भोट नदिन भन्न भ्याए।
मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ, तर यदि अमरेशजी नभएको भए पनि त्यो ठाउँमा एउटा मधेसको मान्छेले जित्थ्यो, मधेसले जित्थ्यो। तर कोही काठमाडौँबाट यहाँ आएर मधेसको बेटा हुँ भनेर अहिले नै एउटा ठाउँ लिने जुन प्रयास भएको छ, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको।
तर उनी उनका वरिष्ठ नेता बालेन्द्र शाह अनि थुप्रै नेताहरू अर्कै निर्वाचन क्षेत्रमा उम्मेद्वार छन्। त्यसैले मधेसमा अहिलेसम्म बालेन लहर हाबी देखिए पनि कङ्ग्रेसको नयाँ नेतृत्वले पनि आश जगाएकै छ। अब नयाँ लहर अनि नेतृत्वमा मधेसवादीले कसलाई चयन गर्छन् र कुन दललाई पहिलो बनाउँछन्, फागुन 21 प्रतीक्षाको घडी बनेको छ। जसपा लोसपा पहिचानको थकान। जसपा र लोसपा एकताबद्ध भएर उत्रे पनि अघिल्लो जस्तो पकड छैन। उपेन्द्र यादव सप्तरी 3मा सुरक्षित भनिन्छ, तर सुरक्षित राजनीति कति समय टिक्छ? महोत्तरी 2मा शरद सिंह भण्डारी सहज छैनन्। रौतहट 3मा प्रभु शाह प्रभावशाली छन्, तर प्रदेशव्यापी लहर छैन। पहिचानको राजनीति अब रुटिन भयो, अथवा भनौँ नयाँ पुस्ताले अर्को भाषा खोज्दैछ। रौतहट बहुकोणीय भिडन्त। रौतहट 1मा माधव कुमार नेपाल रक्षात्मक छन्। रौतहट 2मा फिरदोस आलम बलिया छन्। रौतहट 3मा प्रभु शाह र गोविन्द चौधरी आम्ने सामने छन्। एमाले यहाँ प्रभावहीन जस्तै छ। होइन भने मधेसमा पहिलो शक्ति बनेको दल रौतहटमा किन साइडलाइन भयो त? धनुषा पति पत्नीको परीक्षा। धनुषा 3मा विमलेन्द्र निधि अगाडि भनिन्छ, तर रास्वपाको मनिष झाले आछु आछु पारेका छन्। एमालेकी जुली कुमारी महतोलाई सङ्गठनको आशा छ। धनुषा 4मा महेन्द्र यादव भर्सेस रघुवीर महासेठ छन्। महासेठ र जुली पति पत्नी दुवैलाई यसपटक सहज छैन। 2079को समानुपातिक मत याद छ? कङ्ग्रेस पहिलो, एमाले दोस्रो, जसपा तेस्रो अनि जनमत चौथो भएको थियो। अङ्कगणितले कङ्ग्रेसलाई बलियो देखाउँछ, तर मधेस अङ्कभन्दा बढी समीकरणले चल्छ। जातीय सन्तुलन, स्थानीय नेटवर्क, अन्तिम साताको ध्रुवीकरण। रास्वपा गेम चेन्जर हुन सक्छ, जित्ने भन्दा बढी अरूलाई हराउने शक्ति हुन सक्छ। एमाले रक्षात्मक देखिएको छ, कङ्ग्रेस आक्रामक भएको छ। जसपा लोसपा अस्तित्व जोगाउने दौडमा छन्। जनमत र आम जनता पार्टी क्षेत्रगत प्रभावमा सीमित छ। मधेसमा लहर छैन, तर अन्तिम हप्तामा ध्रुवीकरण हुन्छ। कसैले भन्छ कङ्ग्रेसको कमब्याक, कसैले भन्छ घन्टीको चमत्कार, कसैले भन्छ पहिचान दलको पुनरागमन। तर एउटा कुरा स्पष्ट छ, 2079को जस्तो स्पष्ट बहुमतको दृश्य छैन। अहिले त मधेसको मैदानमा लहर छैन, तर भित्रभित्रै आँधी चलिरहेको छ कि कसो त?
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।